कार्यक्रममा हँसाउन आएको मारी जाँड खाएर आएछ है डाम्नाले त। ए ट्यापे, बाहुनको छोरो भएर जाँड रक्सी खानु हुँदैन भन्ने कुरो तँ डाम्नालाई थाहा छैन?
ओ सोल्टी, अहिले जाँड रक्सी खाने भनेकै बाहुन छेत्रीको छोरोले त हो नि। अहिले त छोडिसके सोल्टी। पहिला प्याच पनि नचलाउने बाहुनहरू अहिले प्याच टोक्दै सोलमारीमा टुच्चा हान्दैछ, के गर्ने?
ल ठिकै छ, खाना त खाइस्, तँ डाम्नाले त्यही लोकल रक्सी खाएर आएको त होला नि, होइन?
सोल्टी, मेरो स्ट्यान्डर्ड हेरेर कुरा गर न। लोकल रक्सी खाएर त पशुपति शर्माको जस्तो अनुहार डराउनु छ र मलाई? लोकल रक्सीले डढेको अनुहार त्यसको। सोल्टी, म त ब्रान्डी, विदेशी ब्रान्डी खाने हो। भोलिका दिनमा चार्मिङ भनेको सरोज खनालको जस्तो बनाउनु परेन।
ल ठिकै छ, खाइस् आइस, तर यो मुङ्ग्रो चाहिँ किन लिएर आइस ए डाम्ना यहाँ?
सोल्टी पोखन, तर हाम्रो यो सरोज खनाल दाजु हुनुहुन्छ नि, त्यत्रो अमेरिका बसेको मान्छे स्वदेश चाहिँ किन फर्किनु भयो?
हे भगवान, यो ट्यापेको क्वेसन सोद्धा पनि मलाई कन्सिलका रुङ तातेर आउँछ। ए डाम्ना, नेपालको प्रधानमन्त्री विदेश भ्रमणमा जानुभयो, स्वदेश फर्केर आएपछि प्रधानमन्त्रीज्यू तपाईँ स्वदेश किन फर्किया भन्ने पनि क्वेसन हो। एउटा नेपालको नागरिक, नेपालको कलाकार विदेश गए त दुई चार दिन घुम्यो आयो, जहाँ पनि जसले पनि किन अमेरिकाबाट नेपाल आएको, किन नेपालीको छोरो नेपाल नआएका भारत चिन जान्छ त भाइ?
सरोज खनाल दाइले ए भने भनेर पठाएको रहेछ कि क्या हो? राम्रो कुरा गरो।
भन्छ नि उहाँ नायक हुँ म त भनेर गमक्क परेर बसिरहेको, बोल्दै बोलेन।
अनि तिमी जस्तो फटासँग कहाँ बोल्नु? अमेरिकाबाट ल्याएको घडी नै चोर्दिन बेर लाउँदैन नि।
ल छोड्दैन भाइ, यो मुङ्ग्रो किन लिएर आएको? कि हाम्रा पालामा त यो मुङ्ग्राले मारि सिरकका खोल र तन्दालाई हिर्काइन्थ्यो मैले निकाल्नु।
सोल्टे, पर्सिबाट चाहिँ यो 19 वर्ष मुनिकाको विश्वकप क्रिकेट सुरु हुँदैछ कि नेपालमा, नेपालमा होइन बङ्गलादेशमा।
नेपालमा?
अनि मैले पनि यो क्रिकेटलाई सपोर्ट गर्नका लागि चाहिँ क्रिकेटको ब्याट बोकेर आएको सोल्टी।
ए हो र?
सोल्टी, तिमीलाई यो क्रिकेट खेल्न आउँछ?
मेरी आमैनी कहाँबाट आउनु, मलाई त भुत्लो भाङ के पनि आउँदैन। भित्ती, यो मुङ्ग्रोले हानेर खेल्ने खेलमा नि त्यो बिचमा गोलो टोपी लाएर बस्ने मान्छेले बेला बेलामा यसरी औँलो ठड्याउँछ नि, त्यसले के भनेको, मलाई एकछिन पिसाब फेर्न मन लाग्यो गएर आउँछ है भने हो।
हो, त यो भनेको आउटको सिग्नल हो के सोल्टी? ब्याट्सम्यान आउट भएपछि एम्पायरले यस्तो गर्छ के।
ए भनेपछि यो मुङ्ग्रोले हानेर खेल्ने खेलमा यस्तो गरेको आउट पो बन्या हो।
हो।
त्यसो भए त नेपालको पृथ्वीनारायण शाह पनि पहिला यो मुङ्ग्रोले हानेर खेल्ने खेलको इम्पायर रहेछन् कि के हो? बुढाले त जहाँ पनि यसरी औँलो ठड्याएको मात्रै देखिन्छ त। अनि भित्ती, यो 2-5 वर्ष अगाडि नेपालमा संविधान सभाको चुनाव भयो नि, चुनाव हो, त्यो चुनावमा नि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नि आफ्नो निर्वाचन प्रचार सामग्रीमा यस्तो गरेको फोटो राखेका थिए भने सबै अरू राजनीतिक दलहरू आउट हुन्थ्यो होला।
हो।
बुढाले जान्ने भएर गरे फोटो राखे, आफ्नै दल पो आउट भयो।
सोल्टी,
खतरै खेल रहेछ यो।
के ल्याङ ल्याङ गरिरह? तिमी मसँग क्रिकेट भिड्ने हो?
भिड्ने हो, किन नभिड्ने, भिड्ने लायक।
मसँग क्रिकेट भिड्ने तागत छ तिमीसँग?
यसको कुरो सुन्दा पनि सौराको जङ्गलमा गएर आधी घन्टै हाँसेर आउँ जस्तो लाग्छ। ए ट्यापे, तँ जस्तो ट्यापेसँग मैले क्रिकेट हान्ने तागत छैन होला मेरो। हे ट्यापे, हाम्रा पालामा भनेको सुक्खामा घिउ आउँछ, जम्मा एक डाडो घिउ खाएपछि हामीलाई त झ्याप्पै तागत दिन्थ्यो बाबै।
सोल्टी, हाम्रा पालामा चाहिँ सोलबारीमा गएर एक प्याक हान्यो भने पुरै तागत दिन्छ।
ए व्यक्ति, हाम्रा पालामा हामीलाई पढाउने मास्टर साहबहरूदेखि हामी जस्ता विद्यार्थीहरू ठुलो भएर डराउँछ।
हाम्रा पालामा चाहिँ सोल्टी, हाम्रो छाया मात्रै देख्दा पनि हामीलाई पढाउने मास्टरहरू चाहिँ थोरै भएर डराउँछन्।
ल छोडिदे छोडिदे तेरा कुरा, जो जहाँ डराओस् तँसँग भिड्ने मेरो तागत छ, ल हानिहालौँ नि, खेल्ने ओली।
खेल्ने हो? पख है त।
पख।
ले के हो नि यो फेरि?
यो स्टम्प होइन सोल्टी,
डाँडा भाटा यही हो, चौरा
ए हो, तिमी ब्याट्सम्यान म बलर है त।
चौरा गाड्ने यही हो।
ए हो।
ल ब्याट्सम्यान, तेरो बललाई आज म टाढी कटाएर कहाँ कहाँ हेटौँडा पुर्याइदिन्छु यहाँबाट।
सोल्टी, तिमीलाई कहाँ बस्ने भनेर थाहा छैन, कहाँबाट टाढी कटाउँछौ हो? अगाडि आएर बस नि।
कस्तो अचम्मका खेल खेलाउँछ यसले भने अगाडि आएर बस्नु पर्ने। ल ले म सुतेरै हानिदिन्छु। ले ले।
सोल्टी, मैले उठेर बस भने क्या, उठेर बस।
अचम्म अचम्मका खेल खेलाएर यो ढ्यापेरे ल उठेर बस्नु पर्ने। ले हानौँ।
सोल्टी, तिमी एकचोटि उठ त,
के हो यो? ल
बस त,
ल
फेरि उठ त,
फेरि उठ ल,
बस त।
फेरि बस ल।
कम्ता मजा आउँछ यो खेल खेल्दा। उठ त,
के गरे यो?
20 चोटिसम्म खेलाउँछु कि म, बस त,
ल
उठ त,
होइन, यो ट्यापेले मलाई गर्न खोजे के?
उठ बस।
मुङ्ग्रोले हानेर खेल खेलाउँछु भनेर उठबस मात्रै गराइरहन्छ त खेल्दिनँ म तेरो खेल।
तिमी जस्ता फटाला गराउने नै यही त हो नि सोल्टी। सोल्टी, तिमी बलिङ गर, म ब्याटिङ गर्छु है त।
भनेपछि अब यो बलले मैले यहाँ हिर्काउनु पर्यो।
यहाँ हान।
ल हेर भाइ, 2065-63 सालको नेपालको जनआन्दोलनमा नि अरू सबै जनताले हानेका ढुङ्गा चाहिँ घरको झ्यालमा गएर लाग्थ्यो, म बुढोले हानेको ढुङ्गा चाहिँ पुलिस दाजुभाइको नाकमा मात्रै लाग्थ्यो। त्यो भएर यस्तो त म च्याम्पियन, सिधा हानिदिन्छु।
ल यहाँ छिटो हान।
पख यहाँ तरिका पुऱ्याउँछु।
ओ सोल्टी, होइन तिमीलाई चुर्न नै परेको छ कि के हो? के को बुरुक बुरुक हो यो?
उहाँ टिभीमा यो खेल हेर्दाखेरि यसै गरी बल दलेर हान्दैन, त्यही भएर मैले पनि दलेको छु।
सोल्टी, धेरै नदल, अहिले पुरै यहाँ गनाउँछ फेरि। यहाँ हान।
यसै गरी दल्छ त उहाँले।
स्याउ जस्तो लागिरहेको छ कि हो?
कता गयो?
सकिगयो नि।
खोइ बल।
सोल्टी, होइन तिमी जन्मिँदा बाङ्गो जन्मिया थियौ कि क्या हो?
मेरी आमैनी कहाँबाट जन्मिनु बाङ्गो, म जन्मिँदा त पुरै नाङ्गो जन्मिएको थिएँ।
होला होला। ओ सोल्टी, खेल्ने हो?
नखेलौँ, हामी जस्ता बुढाखाडालाई यो खेल कामै रहन्छ, एकैछिनमा लटक्कै गलाउँदो रहेछ, हुँदैन।
नखेल्ने?
नखेल्ने अब।
अनि मलाई त यहाँ सौरामा के काम छ भनेर बोलाएको थियौ तिमीले।
कुरो के परिदियो भने हाम्रो लाइन क्लबको अध्यक्षज्यू राम घरचौला दाई, पशुपति शर्मा, उदय दाई, मनिला दिदी अनि हाम्रो कर्णदास दाजु, सरोज खनाल दाजु भएर यो ट्यापेको यहाँबाट सौरा चोकबाट बिहे गराउने भन्ने सकमा बल्ल लिएर आएको यसलाई।
ए मेरो ससुराली सौरा सकिगयो नि सोल्टी। अनि केटी चाहिँ को नि?
अब केटीको घरमा पनि कुरो मिलाइसकेका छौँ। केटीको परिवार राजी छ, केटी राजी छ, तर त्यो परिवारमा तैँले बिहे गरिस् भने दाइजो स्वरूप तँलाई 2 लाख रुपियाँ पैसा नि दिने भनेको छ।
पुरै 2 लाख रुपियाँ दाइजो आउँछ भने त अहिले बिहे हानिदिउँ न सोल्टी।
हो सर, दाइ कुरो मिल्यो, केटीको घरमा फुल लगाइदिनु, कुरो मिल्यो मानो भनेर।
हो।
तर भाइ कुरो सुरुमै क्लियर गरे राम्रो, पछि गएर अर्काकी छोरीलाई छोड्न पाउँदैनस्। केटीको जम्मा एउटा मात्रै कमजोरी छ।
अब 2 लाख रुपियाँ नै आउँछ भने त म एउटा कमजोरी पनि स्वीकार्न तयार छु नि सोल्टी। कमजोरी चाहिँ के हो?
अब केटी चाहिँ दुई जिउको छ।
पुगिहालेछ नि त्यति भए त। सोल्टी, अनि यो दुई जिउको चाहिँ कसको हो?
देखिनुहोस् यहाँ, मेरै हो नि, अरू कसको हुन्छ?
भनेपछि तिम्रो मेहनतको फल मैले खाने, म बिहे गर्दिनँ सोल्टी।
ए तँ बिहे नगर्ने?
नगर्ने।
तँ बिहे चाहिँ कोसँग गर्छस् त ए जाम्ना?
म बिहे त मेरो भद्रगोलको रक्षासँग गर्छु नि सोल्टी।
ए भद्रगोलको रक्षासँग तैँले बिहे गर्ने? हेर भाइ, अर्काकी छोरी बिहे गरेपछि खुवाउनु पर्ला, पाल्नु पर्ला, बिचमा छोड्न मिल्दैन। कसरी पाल्छस् तँ ट्यापेले अर्काकी छोरीलाई?
म चाहिँ अब बिहे गरेर विदेश जाने अनि टन्न पैसा कमाएर लिएर आएर पाल्ने सोल्टी।
सकियो यो, बिहे गरेर विदेश जाने भए त सकिस् भाइ।
सोल्टी, यो बिहे गरेर विदेश जाँदा चाहिँ कसरी सकिन्छ?
ए भाइ, हाम्रो इन्द्रेणी ग्रुपको रामगढ दौला यहाँ टाढीमा बिहे गरेर बराइन भएको।